आज हामी एउटा यस्तो घटनाको नालीबेली केलाउँदैछौँ जुन सुरुमा त लगभग सुल्झाउनै नसकिने जस्तो देखिन्थ्यो, तर प्रहरीको त्यो अथक मेहनतले कसरी एउटा हिट एन्ड रनको रहस्य पर्दाफास गर्यो त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ। ल, सुरुवातमै सबैभन्दा ठूलो खबरबाटै सुरु गरौँ। हप्तौंदेखि प्रहरीको आँखा छलेर भागिरहेका चितवन हिट एन्ड रनका चालक आखिरमा काठमाडौँमा पक्राउ परेका छन्। तर प्रश्न उठ्छ, यो पक्राउ आखिर सम्भव भयो कसरी? हो, हाम्रो आजको कथाको सुरुवात नै यहीँबाट हुन्छ। यो पुरै केसको अन्तिम नतिजा यही सफल पक्राउ थियो, जसले महिनौदेखि चलिरहेको अनुसन्धानलाई एउटा निष्कर्षमा पुर्यायो। पक्राउको विवरणमा जाउँ है त। ल, 27 वर्षका सुनिल गुरुङ, उनलाई मङ्सिर 9 गते काठमाडौँको बौद्धबाट पक्राउ गरियो। र यो कुनै एउटा निकायको मात्र प्रयास थिएन, यो त चितवन प्रहरी र काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त अपरेसन थियो। यसले के पनि देखाउँछ भने जब फरक फरक प्रहरी निकायहरू मिलेर काम गर्छन् तब अपराधी जति नै टाढा भागे पनि उम्किन गाह्रो हुन्छ। अनि हो, उनको त्यो मोटरसाइकल पनि बरामद भएको छ। तर एउटा ठूलो प्रश्न त बाँकी नै छ, चितवनमा अपराध गर्ने मान्छे काठमाडौँमा कसरी समातियो? हो, यही प्रश्नको उत्तर खोज्न हामीले अब समयको घडीलाई पछाडि घुमाउनुपर्छ र पुग्नुपर्छ त्यो बिहान जब यो सब सुरु भएको थियो। ल, अब फर्कौं त्यो बिहानको चितवनमा, एउटा सामान्य बिहानी जुन केही क्षणमै एउटा त्रासदीमा बदल्न लागेको थियो।
अब हिट एन्ड रन भनेको के हो थोरै बुझौँ। यो केवल एउटा दुर्घटना मात्र होइन, यो त एउटा गम्भीर अपराध हो। किन? किनभने यसमा चालकले ठक्कर दिएपछि घाइतेलाई सहयोग गर्नुको साटो आफ्नो जिम्मेवारीबाट पन्छिएर भाग्छ। सोच्नुहोस् त, यस्तो गर्दा घाइतेको ज्यान कति ठूलो जोखिममा पर्छ।
मिति थियो असोज 21, समय बिहानीको करिब 5:10, ठाउँ भरतपुरको सृष्टीचोक। 60 वर्षका कृष्णप्रसाद कँडेल सधैँझैँ आफ्नो बिहानीको हिँडाइमा हुनुहुन्थ्यो। तर उहाँलाई के थाहा त्यो बिहानीको शान्ति केही बेरमै भङ्ग हुँदैछ भनेर।
अनि त्यही बेला प्रहरी रिपोर्ट अनुसार नम्बर प्लेटसम्म नचिनिएको एउटा मोटरसाइकलले उहाँलाई ठक्कर दियो र ठक्कर दिएर रोकिएन, चालक मोटरसाइकलसहित त्यहाँबाट फरार भयो। घटनास्थलमा पछाडि के छुट्यो त? केवल एक गम्भीर घाइते मानिस र कुनै पनि सुराग बिनाको एउटा अपराध।
अब आउँछ यो कथाको सबैभन्दा चाखलाग्दो पाटो, प्रहरीको अनुसन्धान। कसरी प्रहरीले लगभग कुनै ठोस प्रमाण नभएको यो केसलाई सुल्झाउन सक्यो होला? साँच्चै भन्नुपर्दा यो कुनै फिल्मको कथाभन्दा कम छैन।
ल हेर्नुहोस्, अनुसन्धान टोलीले एक दुईवटा होइन, 100 भन्दा बढी सीसीटीभी फुटेजहरू विश्लेषण गर्यो। सोच्नुहोस् त, यसको मतलब हो घन्टौं, दिनौं, हप्तौंसम्म साना साना स्क्रिनमा एकटक लाएर हेर्नु, केवल एउटा सानोभन्दा सानो सुराग भेटिन्छ कि भनेर। यो डिजिटल अनुसन्धानले नै प्रहरी यो केसलाई सुल्झाउन कति कटिबद्ध थियो भन्ने कुरा प्रष्ट पार्छ।
प्रहरीको अनुसन्धान प्रक्रियालाई मोटामोटी तीन चरणमा बाँड्न सकिन्छ। पहिलो चरण थियो घटनास्थलको एकदमै सूक्ष्म निरीक्षण, जहाँबाट ससाना प्रमाणहरू जम्मा गरियो। दोस्रो चरण, जुन सबैभन्दा महत्त्वपूर्ण थियो, त्यही सयौं सीसीटीभी फुटेजहरूको गहिरो विश्लेषण। र तेस्रो चरणमा त्यही फुटेजबाट भेटिएको सानो धागो समात्दै चालकको पहिचान गर्ने र उसलाई खोज्ने काम भयो। हो, यही व्यवस्थित प्रक्रियाले नै अन्तमा सफलता दिलायो।
त्यो महिनौंको अथक प्रयास खेर गएन। अन्ततः प्रहरीले त्यो रहस्यमयी चालक र उसको मोटरसाइकल दुवैको पहिचान गर्न सफल भयो।
अनि त्यो चालक को थियो त? उनी थिए गोर्खाका 27 वर्षीय सुनिल गुरुङ र उनले चलाएको मोटरसाइकलको नम्बर थियो बा 37 प 8530। यसरी नै प्रहरीले छरिएर रहेका टुक्राहरूलाई एक-एक गर्दै जोडेर यो केसको पूरा चित्र तयार पार्यो।
यो घटनाको टाइमलाइनलाई एकचोटि हेरौँ न। घटना भयो असोज 21मा, त्यसपछिको लगभग 1.5 महिना असोजदेखि मङ्सिरसम्म एकदमै गहन अनुसन्धान चल्यो अनि मङ्सिर 9मा बल्ल सुनिल गुरुङ काठमाडौँमा पक्राउ परे। यो लामो ग्यापले के देखाउँछ भने प्रहरीले यो केसलाई छोडेको थिएन, बरु एकदमै धैर्यका साथ निरन्तर काम गरिरहेको थियो।
ल, अभियुक्त त पक्राउ परे, अब के हुन्छ त? अब सुरु हुन्छ कथाको अर्को अध्याय, कानुनी प्रक्रिया।
पक्राउ परेपछि सुनिल गुरुङले अहिले सवारी अंगभंग सम्बन्धी कसुरको सामना गरिरहेका छन् र यो कुनै सामान्य आरोप होइन, यो एक निकै गम्भीर कसुर हो। थप अनुसन्धान गर्नका लागि चितवन जिल्ला अदालतले प्रहरीलाई सुरुमा 7 दिनको म्याद दिएको छ।
यसको मतलब के हो भने उनी अहिले प्रहरी हिरासतमै छन् र अब अदालतको निगरानीमा रहेर प्रहरीले अनुसन्धानलाई अन्तिम रूप दिनेछ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर यो विश्लेषणलाई बिट मारौं। यो पुरै केस सुल्झाउने सबैभन्दा मुख्य कडी के थियो त? त्यही सयौं सीसीटीभी फुटेजको विश्लेषण। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, आजको समयमा प्रविधिले, खास गरी सीसीटीभी जस्ता उपकरणले आपराधिक अनुसन्धानलाई कुन हदसम्म र कसरी परिवर्तन गरिरहेको छ।